शीतल निवासमा सहमति जुटेको छ। आखिर कसरी जुट्यो त्यसको बारेमा विशेष रिपोर्ट लिएर आएका छौँ। नमस्कार, स्वागत छ रियल पिक्चरको अर्को एउटा महत्त्वपूर्ण रिपोर्टमा। यो रिपोर्ट सक्दो सेयर गरी आम दर्शकमाझ पुर्याइदिनुहोला। पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीलाई आज बेलुका सरकार प्रमुख बनाउने गरी सहमति जुटेको छ। शुक्रबार दिनभर भएको छलफलपछि प्रतिनिधि सभा बिगठन गर्ने गरी सहमति जुटेको हो। शीतल निवास सम्बन्ध स्रोतका अनुसार कार्कीलाई सरकारको नेतृत्व सुम्पिने र प्रतिनिधि सभा बिगठन गर्ने सहमति भएको हो। आन्दोलनमा रहेका केही युवाले तत्काल आन्दोलनकारी बोलाएर शीतल निवास घेर्ने चेतावनी दिएपछि आफूले थिच्न नसकेको भन्दै पौडेल प्रतिनिधि सभा बिगठन गर्नेमा पनि सहमति भएका हुन्। सुशिला कार्कीलाई अहिले साँझ 9 बजे शपथ गराउने तयारी भइरहेको छ। अहिले शीतल निवासमा प्रतिनिधि सभा विघटनको निर्णयको मस्यौदा, पूर्व प्रधान न्यायाधीश कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्ने नियुक्ति पत्रको मस्यौदा गर्ने लगायतका काम भइरहेको बताइएको छ। राजनीतिक दलले यही संसदभित्रबाट कार्कीलाई प्रधानमन्त्री बनाउने गरी बाटो खोज्न राष्ट्रपति रामचन्द्र पौडेललाई सुझाव दिएका थिए। तर जेनजीद्वारा सरकार प्रमुख प्रस्तावित कार्कीले अहिलेको संसद राखेर बन्ने सरकारको नेतृत्व नगर्ने अडान गर्दै आइरहेकी छिन्। काठमाडौँका मेयर बालेन शाहले समेत सहमतिका लागि न्यूनतम बटम लाइन नै संसद बिगठन भएको बताउँदै आइरहेका थिए। त्यसपछि राष्ट्रपति कार्यालयमा बिहिबार राति र शुक्रबार बिहानसम्म चलेको वार्ता निष्कर्षविहीन टुङ्गिएको थियो। दिउँसो समेत कुनै सहमतिको छाँट नदेखिएपछि प्रधान सेनापति अशोक राज सिग्देलले सङ्कटकाल लगाउनु पर्ने अवस्था समेत आउन सक्ने चेतावनी दिएका थिए। साँझसम्म सरकार नबन्ने उत्पन्न परिस्थितिलाई नियन्त्रणमा लिन सङ्कटकाल लगाउनु पर्ने भन्दै उनले कार्कीलाई समेत ब्रिफिङ गरेका थिए। त्यसमा राजनैतिक दलका कतिपय शीर्ष नेताले समेत सहमति जनाएका थिए। तर दोस्रो तहका नेताहरूको भने सङ्कटकालको पक्षमा सहमति थिएन। उनीहरूले त्यस्तो अवस्था आए सडकमा उत्रिने प्रधान सेनापति सिग्देललाई जवाफ दिएका थिए। यस्तोमा तीव्र दबावका बीच जेनजीको माग अनुसार नै कार्कीको नेतृत्वमा नयाँ सरकार गठन हुने भएको हो। नेपाली सेनाको जङ्गी अड्डामा बुधबार भएको छलफलपछि जेनजी प्रतिनिधिले अन्तरिम सरकार प्रमुखका रूपमा कार्कीको नाम प्रस्ताव गरेका थिए। प्रधान सेनापति अशोक राज सिग्देलले जेनजी प्रतिनिधिको सन्देश राष्ट्रपति पौडेलसम्म पुर्याएका थिए। त्यसपछि बिहिबार अबेरसम्मबाट राष्ट्रपति पौडेलले नयाँ सरकार गठनका लागि राजनीतिक सहमति जुटाउन दलका नेताहरूसँग परामर्श गरेका थिए। त्यसक्रममा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रका नेताहरू जेनजी आन्दोलनको म्यान्डेट अनुसार पूर्व प्रधान न्यायाधीश सुशिला कार्की सरकार प्रमुख बनाउन सहमति जनाए। तर दलका अधिकांश नेताले उनलाई संविधान र संसदको फ्रेमबाट शासकीय जिम्मेवारी दिन सक्ने प्रबन्ध गर्नुपर्ने बताउँदै आइरहेका थिए। अब भने अन्ततः शीतल निवासमा सहमति जुटेको छ। सुशिला कार्की आज नै प्रधानमन्त्री बन्दैछिन् र प्रतिनिधि सभा भने बिगठन हुने लगभग पक्का पक्की भएको छ।